नेपालमा पार्टी निर्माणको कुरा, सङ्गठन निर्माणको कुरा पनि मौलिक र सृजनात्मक ढङ्गले अगाडि बढाइराखेका छौँ। त्यसै सन्दर्भमा वाइसियल नेपाललाई हामीले पार्टीको सहायक सङ्गठन र आम विद्रोही चेत भएका देशभक्त क्रान्तिकारी युवाहरूलाई सङ्गठित गर्ने जनसङ्गठनको रूपमा विकास गरेका छौँ। अहिले वाइसियल नेपालले त्यही ढङ्गले आफ्नो कार्यभार पुरा गर्ने दिशातिर समर्पित भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। वाइसियल नेपालमा संगठित भएका क्रान्तिकारी योद्धाहरूले वाइसियल नेपालको चारवटा कार्यभारलाई सबभन्दा पहिले बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, यसले आम नेपालका युवाहरूको तात्कालिक समस्यालाई सम्बोधन गर्ने गरी यसका शिक्षा, बेरोजगारी, खेलकुद, मनोरञ्जन लगायत आम युवाहरूको जीवनमा उनीहरूले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्ने गरी आम युवाहरूलाई सङ्गठित गर्न सक्नुपर्छ। त्यसकारणले पहिलो यो आम युवाहरूको समस्याहरूलाई सम्बोधन गर्नको निम्ति त्यस प्रकारको आन्दोलन चलाउने सङ्गठनको रूपमा यसले आफूलाई विकास गर्नुपर्छ। यसको एउटा लक्ष्य त्यो हुनुपर्छ। दोस्रो, यो सचेत क्रान्तिकारीहरूको, देशभक्तहरूको सङ्गठन पनि हो। त्यसकारणले देशका तात्कालीन जल्दाबल्दा समस्याहरू के छन्, राष्ट्रमा अहिले देखा परेका तात्कालीन मुद्दाहरू के छन्, त्यो मुद्दाहरूको सन्दर्भमा एउटा सचेत क्रान्तिकारी र सङ्गठित शक्तिको हिसाबले हस्तक्षेप गर्ने भूमिका यसले खेल्नुपर्ने हुन्छ। चाहे जब जुन बेलामा राष्ट्रियतामाथि घात हुन्छ, वाइसियल नेपालले आफ्नो भूमिका पुरा गर्नुपर्छ। जब भ्रष्टाचार देशमा बढ्छ, वाइसियल नेपालले भूमिका खेल्नुपर्छ। जब हाम्रो सिमाना मिचिन्छ, वाइसियल नेपाल उठ्नुपर्ने हुन्छ। यसरी देशमा जब जब कमिसन खोरी हुन्छ, जब जब प्रतिक्रमणले टाउको उठाउँछ, यस्ता सवालहरूमा जब राष्ट्रका सामु जल्दाबल्दा समस्याहरू जो परिवर्तन र क्रान्तिका विरुद्ध हुन्छ, जो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिका विरुद्ध हुन्छ, जो राष्ट्रका स्वाधीनता र स्वाभिमानका विरुद्ध हुन्छ, जो आम जनतालाई अन्याय गर्ने, पेल्ने प्रकृतिका हुन्छन्, निरङ्कुशता लाद्ने प्रकृतिका हुन्छ, त्यस्ता त्यस्ता समस्या जब जल्दा बल्दा समस्याको रूपमा देखा पर्छन्, राष्ट्रका प्रखर मुद्दाका रूपमा देखा पर्छन्, त्यतिखेर वाइसियल नेपालले त्यो झन्डा, यथास्थितिको विरुद्ध विद्रोहको झन्डा, तत्कालीन राष्ट्रिय सवालहरूमा आफ्नो तर्फबाट उठ्नुपर्छ, सङ्गठित हुनुपर्छ। त्यस कारणले गर्दाखेरि दोस्रो कार्यभार यो हो भनेर बुझ्नुपर्छ। भ्रष्टाचार भइराखेको छ, राष्ट्रघात भइराखेको छ, सिमाना लुचिराखेको छ, संविधान लुटिराखेको छ, तर वाइसियल नेपाल चुप लाग्छ भने त्यो वाइसियल नेपाल भनिन लायक हुँदैन। त्यस कारणले यो ढङ्गले हामीले बुझ्नुपर्छ। तेस्रो र मुख्य कुरा के हो भने वाइसियल नेपाल आज नेपालको सर्वहारा श्रमजीवी वर्गको मुख्य राजनीतिक प्रतिनिधि सङ्गठन नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन हो। त्यसकारणले यसले नेपालको आजको सन्दर्भको क्रान्तिकारी आन्दोलनलाई, क्रान्तिकारी कार्यदिशालाई ठिक ढङ्गले बुझेर त्यो कार्यदिशा कार्यान्वयन गर्ने प्रक्रियामा, त्यो क्रान्तिकारी आन्दोलनलाई सुदृढ गर्ने प्रक्रियामा आफूलाई लगाउनुपर्छ, त्यसको सहयोगीको रूपमा। यो कुरा हामीले सहयोगी भूमिकाको रूपमा आफूलाई प्रस्तुत गर्न सकेनौँ भने पनि वाइसियल नेपालले आफ्नो भूमिका निर्वाह गरेको ठहरिँदैन। त्यसैले वाइसियल नेपालले आज सहायक सङ्गठनको रूपमा बुझ्नुपर्ने कुरा के हो भने नेपालको क्रान्ति आज कुन चरणमा छ, त्यो आजको क्रान्ति सम्पन्न गर्ने क्रान्तिकारी कार्यदिशा के हो, त्यो कार्यदिशा कार्यान्वयन गर्ने हाम्रा स्टेपहरू के हुन्, त्यो कार्यदिशा कार्यान्वयन गरेर नेपाली जनताका तात्कालीन मुद्दाहरू हल गर्दै समाजवाद निर्माणमा जाने बाटोको नेतृत्व गर्ने पार्टी नेपालमा कुन छ र त्यो पार्टीको सकारात्मक पक्षहरू के हुन् र त्यो पार्टीलाई अझ क्रान्तिकारी र सुदृढ बनाउन यसका समस्याहरू के हुन्, त्यसलाई समाधान गर्न र त्यसलाई साथ दिन हामी तयार हुनुपर्छ भनेर आफ्नो कर्तव्यलाई पुरा गर्ने आफूलाई सङ्कल्पबद्ध गराउनुपर्छ।
त्यसकारणले वाइसियल नेपाल छ तर नेपाली क्रान्तिको कार्यदिशा बुझ्दैन भने, वाइसियल नेपालमा छ तर नेपाली क्रान्तिको सङ्घर्षको सन्दर्भमा आजको मुख्य कार्यभार बुझ्दैन भने, आफ्नो रणनीतिक कार्यभार पनि बुझ्दैन भने, त्यो रणनीति र कार्यनीतिलाई लागू गर्ने गरी आज क्रान्तिकारी पार्टी कुन हो भने बुझ्दैन भने, आज अवसरवादी र प्रतिक्रियावादी पार्टीहरू कुन हुन् र जसलाई हामीले परास्त गर्नुपर्छ भने बुझ्दैनन् भने, र क्रान्तिकारी पार्टीलाई आज कसरी सुदृढ गर्नुपर्छ र नेपालको क्रान्ति नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ भने बुझ्दैनन् र त्यसको सहयोगी भूमिका निर्वाह गर्न सक्दैन भने वाइसियल नेपालले आफ्नो भूमिका पुरा गरेको छैन। त्यसको निम्ति तपाईँहरू तयार हुनुपर्ने। र चौथो, यसै क्रममा तपाईँहरूले आफूलाई वाइसियल नेपालमा सङ्गठित र क्रियाशील भइरहँदा, यसको नेतृत्व गरिरहँदा एउटा राम्रो क्रान्तिकारी बन्ने विश्वविद्यालयमा आफू छौँ भनेर पनि बुझ्नुपर्छ। आफ्नो क्रान्तिकारी व्यक्तित्वको विकास गर्न, अरू अरू बुर्जुवाहरूको जस्तो बुर्जुवा व्यक्तिवादको विकास गर्न होइन, क्रान्तिकारी व्यक्तित्वको विकास गर्न यो वाइसियल नेपालको सङ्गठन, वाइसियल नेपालका क्रियाकलापहरू, क्रान्तिकारी आन्दोलन मेरो लागि विश्वविद्यालय हो भनेर ठान्नुपर्छ। त्यही अनुसार आफ्नो क्रान्तिकारी चरित्रलाई विकास गर्न पनि लगातार अगाडि बढ्नुपर्छ। म सबभन्दा पहिले तपाईँहरूलाई यो नुवाकोटको क्रान्तिकारी योद्धाहरूलाई, युवाहरूलाई यो चारवटै कार्यभार राम्रोसँग बुझ्नलाई विशेष अपिल गर्न चाहन्छु र तपाईँहरू पक्कै पनि यसको निम्ति तयार हुनुहोला।